नमस्ते सबैजनालाई। आज हामीहरू मिडियन भ्यालु निकाल्छौँ, तर यो जुन डाटा दिएको छ हामीहरूलाई सिरिज, त्यो एक्सक्लुसिभ सिरिज नभएर इन्क्लुसिभ सिरिज हो, ठिक छ। त आज हामीहरू यो भिडियोमा सिक्छौँ इन्क्लुसिभ सिरिजबाट मिडियन भ्यालु कसरी निकाल्ने, ठिक छ। त यहाँ लेख्छौँ क्यालकुलेसन अफ मिडियन, मिडियन निकाल्ने। त यहाँ सबैभन्दा पहिला लेख्ने, यसको ल्याङ्ग्वेज लेख्न पनि जरुरी छ। Since the given series is inclusive, जब पनि कसरी चिन्ने हामीहरूको यो इन्क्लुसिभ सिरिज हो, किनकि हेरौँ 10 to 90 छ अनि फेरि यहाँ 20 to 29 छ। यस्तो हुनु नपर्ने के, यो भ्यालु अनि यो भ्यालु सेम नै हुनुपर्ने, तर यहाँ त्यस्तो छ छैन नि। यहाँ हेरौँ 19 छ तर यहाँ 20 छ, यहाँ 29 छ अनि 30 छ। त यस्तो सिरिजलाई के भन्ने? Inclusive series. त यो सिरिजमा हामीहरूलाई मिडियन निकाल्न पाउँदैनौँ। यसको लागि के गर्नुपर्छ भने यो अनि यो भ्यालुलाई इक्वल गर्नुपर्छ, अनि त्यो सिरिजलाई भनिन्छ एक्सक्लुसिभ सिरिज। सो पहिला इन्क्लुसिभ सिरिजलाई एक्सक्लुसिभ सिरिजमा कन्भर्ट गर्ने अनि तब मिडियन निकाल्ने। त्यही भएर मैले लेखिदिएँ since the given series is inclusive so we convert into exclusive series. केमा कन्भर्ट गर्ने? हामीहरू एक्सक्लुसिभ सिरिजमा कन्भर्ट गर्ने। त्यसको लागि सबैभन्दा पहिला निकाल्नु पर्छ हामीहरूलाई करेक्सन फ्याक्टर। के निकाल्नुपर्छ? करेक्सन फ्याक्टर कसरी निकाल्ने? के गर्ने, यो लास्टको भ्यालु छ 20, 20 माइनस यो भ्यालुलाई के गरिदिने भने माइनस गरिदिने। त 20 माइनस 19, 19 and divide by 2 गरिदिने। त यो कति आउँछ? 1/2 इक्वल टु यो कति भइहाल्छ? 0.5। त अब यो भ्यालु आइहाल्यो नि। त अब यो भ्यालुलाई के गर्ने, यो भ्यालुमा माइनस गर्ने अनि यो भ्यालुमा प्लस गर्ने। फर्स्ट भ्यालुमा माइनस गर्ने, सेकेन्ड भ्यालुमा प्लस गर्ने, फर्स्ट भ्यालुमा माइनस, सेकेन्ड भ्यालुमा प्लस। यस्तै गर्दै जाँदा एउटा हाम्रो न्यू सिरिज बन्छ, त्यही हाम्रो हुन्छ अब न्यू डेली इन्कम। त्यही भएर म यहाँ लेख्छु डेली इन्कम, अनि यहाँ के छ फ्रिक्वेन्सीमा नम्बर अफ पर्सन, यसलाई म एफले डिनोट गरिदिन्छु, एक्सलाई एक्सले डिनोट गरिदिन्छु, ठिक छ। मिडियन निकाल्नु छ भने के चाहिन्छ हामीहरूलाई? सिएफ चाहिन्छ, ठिक छ। अब म के गर्छु, यसमा टेबलमा फिल गर्छु। सो मैले यता टेबल पनि बनाइलिएँ। अब डेली इन्कममा राखिदिन्छु यो। अब के गर्छु भने यो 0.5लाई यो 10बाट पहिला घटाउँछु के, त 10 माइनस 0.5 गर्छौँ भने म यहाँ लेखि नै दिइरहेको छु, 10 माइनस 0.5 इक्वल टु 9.5, ठिक छ। यो 9.5 कसरी आयो? यो 10मा 0.5 घटिहाल्यो त 9.5। अब 19मा यो एड गरिदिने, के भने जोडिदिने, यो कति हुन्छ 90 अनि 0.5 इक्वल टु 19.5 भइहाल्छ। त अब न्यू डाटा बन्यो कि बनेन? यस्तै गरी अब 20मा यसलाई घटाइदिने, त 20मा 0.5 घटाउँछु भने 19.5 हुन्छ। यसै गरी यसमा के गरिदिने, एड गरिदिने, त 29.5 भइहाल्छ। यसै गरी 30मा 0.5 घटाउँछु भने 29.5 भइहाल्छ। यसै गरी 39मा 0.5 जोडिदिने त 39.5 भइहाल्छ। यस्तै गरी 40मा 0.5 घटाउँछु भने 39.5, अनि 49मा 0.5 एड गर्छु भने 49.5। यस्तै गरी 50बाट 0.5 घटाउँछु भने 49.5, 59मा 0.5 एड गर्छौँ भने 59.5। यस्तै गरी 60बाट 0.5 घटाउँछु भने 59.5। यस्तै गरी 69मा 0.5 एड गर्छौँ भने 69.5। अब हेर्छौँ भने यो डाटामा यो भ्यालु अनि यो भ्यालु म्याच भइरहेछ, यस्तै गरी यो भ्यालु यो भ्यालु म्याच गरिरहेछ, यो भ्यालु अनि यो भ्यालु म्याच गरिरहेछ, तर यसमा म्याच भइरहेको थिएन। हेरौँ 90 20 29 30 यसमा म्याच भइरहेको थिएन। त यो कुन डाटा हो? Inclusive series. अनि यसमा त म्याच भइरहेछ नि यो भ्यालु यो भ्यालु, त यो कुन हो? Exclusive series. त यो सिरिजबाट नै निकाल्न सकिन्छ मिडियन, यो सिरिजबाट निकाल्न सकिँदैन। त्यही भएर हामीहरूले यसलाई यो सिरिजमा कन्भर्ट गऱ्यौँ। त्यसपछि यो फ्रिक्वेन्सी राखिदिने, कति छ? 4 6 20 10 अनि 7 अनि 3। यसपछि के गर्छौँ भने सिएफ निकाल्छौँ। सिएफलाई के गर्ने, यो 4 को 4 भ्यालु पहिला सेम राखिदिने, त्यसपछि एड गर्ने, यो भ्यालुबाट यो भ्यालु एड गर्ने। 4 plus 6 equal to 10 भइहाल्छ। फेरि यो भ्यालुलाई नेक्स्ट भ्यालुबाट एड गर्ने, 10 प्लस 20 इक्वल टु यो 30 भइहाल्छ। 30 प्लस फेरि यो 10 गर्ने, कति हुन्छ, यो 40 भइहाल्छ। यसै गरी 40मा पहिले 47 गर्ने, त 40 प्लस 7 इक्वल टु यो 47 भइहाल्छ। फेरि 47मा नेक्स्ट भ्यालु 3 छ, यो पनि एड गर्ने, त यो कति भइहाल्छ, 50 भइहाल्छ। सो यो पनि एड गर्छौँ भने यो पनि 50 नै आउँछ, भइहाल्यो। यति भइहाल्दा अब हामीहरू निकाल्ने एन बाई टू, किनकि मिडियन छ भने के निकाल्नुपर्छ, एन बाई टू। त एनको भ्यालु कति छ, 50 divide by 2 is equal to 25। त 25 कहाँ पर्छ यसमा, 30मा पर्छ, किनकि 30 भन्दा कम अनि 10 भन्दा बढी। 25 कहाँ पर्छ, 10 भन्दा त बढी छ नि, त 35 30मा। सो हाम्रो भ्यालु कुन हो, 30 भइहाल्यो। त्यहाँ हामीहरू ल्याङ्ग्वेजमा लेख्छौँ CF just greater than 25 is 30। हामीहरूले के भन्छ भने 25 छ नि, यो इक्वल नै हुनु पर्यो, या त कहीँ यसमा 25 नै हुनु पर्यो, या त्योभन्दा बढी नै हुनु पर्यो। यो सिएफमा कम लिन पाइँदैन, 10 छ नि त्यो लिन पाइँदैन, यसको बढी नै हुनु पर्यो। 30 छ बढी, त्यही भएर यहाँ 30, या इक्वल पनि हुन्थ्यो भने 25 पनि हुन्थ्यो भने 25 भइहाल्थ्यो, हुन्छ। सो यहाँ लेखिदिने so the corresponding median class is, सब यसको मिडियन क्लास को हुन्छ 30 छ, यसको करेस्पोन्डिङ मिडियन क्लास कुन हुन्छ, यो हुन्छ 29.5। म यहाँ लेखिदिन्छु 29.5 टु के हुन्छ 39.5, 39.5 एक्ज्याक्ट यसको डाइरेक्टवाला हेर्ने भइहाल्यो। अब यसमा हामीहरू निकाल्छौँ L, L means lower limit. त्यसमा लोवर लिमिट भ्यालु कुन हो, सानो भ्यालु 29.5, त यहाँ लेखिदिने 29.5, एलको भ्यालु निस्किहाल्यो। यसै गरी हामीहरूलाई के चाहिन्छ, एफ पनि चाहिन्छ। एफ कसरी निकाल्ने, यो 30 को एक्ज्याक्ट सामनेवाला हेर्ने एफ, त यो कति छ 20, एन बाई टू I नै हालेछ। अब के चाहियो हामीहरूलाई, सिएफ चाहियो। सिएफमा के गर्ने, यो 30 भन्दा एक पछाडि हेर्ने, कति रहेको छ, 10 रहेको छ, त यहाँ लेखिदिने सिएफ 10। अब के चाहिन्छ हामीहरूलाई, आई पनि चाहिन्छ। आई के हो, साइज हो। त 29.5 अनि 39.5 मा यसको डिफ्रेन्स कति रहेको छ, मिन्स यसको साइज कति रहेको छ। जब हामीहरूले यसलाई यसबाट घटाउँछौँ नि, त यसको भ्यालु आइहाल्छ 10, त आईको भ्यालु कति हो, 10 भइहाल्यो। ठिक छ, यति भइहाल्यो। अब के गर्छौँ भने हामीहरू अब निकाल्छौँ यसको भ्यालु, अब मिडियन। सो तब यसको मिडियन निकाल्नु छ भने म यहाँ लेख्छु मिडियनको साइन एम अनि डी। फर्मुला के हुन्छ, L plus N by 2 minus CF divided by F into I। हामीहरूसँग यो भ्यालु छँदैछ यता माथि, अब यो सबै भ्यालु राखिदिने। एलको भ्यालु कति छ, 29.5, त यहाँ राखिदिने 29.5 प्लसको प्लस एन बाई टू कति छ, यता माथि नै निकालेछौँ 25 माइनस सिएफको भ्यालु कति छ, यता निकालेछौँ 10, त्यहाँ राखिदिने 10 डिभाइडेड बाई एफको भ्यालु 20 रहेको छ इन्टु आईको भ्यालु 10 रहेको छ, त यहाँ राखिदिने 10। मैले यहाँ केही गरिनँ, मात्र यसमा भ्यालु पुट गर्दै गएँ यो भ्यालुहरू। ठिक छ, यसपछि यसको सोल्भ गर्छौँ। 29.5 प्लस यस्तो गर्छौँ भने यो 15 भइहाल्छ, डिभाइड बाई 20 इन्टु 10 हुन्छ। ठिक छ, यस्तै गर्छौँ भने 29.5 यो भइहाल्यो, पछि 150 डिभाइड बाई 20 भइहाल्छ। यस्तै गर्छौँ भने 29.5 यो भइहाल्यो। अब यसलाई हामीहरू डिभाइड, यो आइहाल्छ हाम्रो 7.5। अब 7.5लाई 29.5ले एड गरिदिए। अब हामीहरू एड गर्छौँ भने यो आउँछ टोटल 37। त यो नै हो हाम्रो मिडियन भ्यालु।